प्रश्न, के कबरलाई अगाडि गरी नमाज पढ्नु उचित हुन्छ? कबर चिहान तपाईको अगाडि छ, त्यसैतिर मुख गरी तपाई नमाज पढ्न थाल्नुभयो, के त्यो नमाज पढ्नु, त्यस्तो अवस्थामा नमाज पढ्नु उचित हुन्छ? त यसको उत्तर यो हो, उचित होइन। किन? किनकि अल्लाहले आदेश दिनुभएको छ कि नमाजको बेलामा अनुहार अथवा मुख कता हुनुपर्छ? काबातिर मात्रै हुनुपर्छ। अल्लाहले आदेश दिनुभएको छ, फवल्ली वजहका शत्रल मस्जिदिल हराम, कि तपाई आफ्नो अनुहार, फवल्ली वजहक, तपाई आफ्नो अनुहार फर्काउनुस्, कतापट्टि, कतातिर? शत्रल मस्जिदिल हराम, खाने काबा, मस्जिद हराम अर्थात् खाने काबातिर तपाई आफ्नो मुख फर्काउनुस्। त्यसबाहेक अरू कुनैलाई आफ्नो किब्लाको रूपमा मानेर अथवा आफ्नो अगाडि त्यसलाई ठानेर कुनै चिहान, कुनै समाधि, कुनै कबरलाई आफ्नो अगाडि अथवा मस्जिदमा अगाडि पारेर त्यसलाई पछाडि मस्जिद बनाएर त्यसको तर्फ त्यसतिर गरी नमाज पढ्नु यो उचित होइन, त्यो नमाज सही हुँदैन, नमाज व्यर्थ जान्छ। बरु यदि त्यतातिर फर्काएर गरियो, मुख गरेर यो मानेर नियत गरेर कि त्यसैपट्टि म गरिरहेको छु, चाहे कुनै नबी किन नहोस्, कोही महान पुरुष किन नहोस्, हाम्रो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमकै चिहान स्थल किन नहोस्, तपाई मदिनामा जानुहुन्छ, मदिनामा यदि यो ठानेर कि नबी सल्लल्लाहु अलैहि वसल्लमको कबर अगाडि गरी म त्यतैपट्टि फर्केर दुआ गर्दछु, प्रार्थना गर्दछु, वा त्यतैपट्टि म आफ्नो मुख गरी त्यसलाई आफ्नो किब्लाको स्वरूप ठानी त्यसैतिर फर्केर म चाहिँ नमाज पढ्दैछु भने त्यो नमाज व्यर्थ जान्छ, सही हुँदैन। बरु यो यदि त्यसलाई त्यति महानता दिनुभयो भने त्यो शिर्कसम्म जान सक्छ र शिर्क पनि हुन सक्छ। त्यसले गर्दा यस्ता कुराहरूबाट बाँच्नु, किनकि अल्लाहले आदेश गर्नुभएको छ कि नमाजको लागि अथवा प्रार्थनाको लागि, दुआको लागि मात्र तपाईको अनुहार, तपाईको मुख कतातिर फर्केको हुनुपर्छ? काबातिर, मस्जिद हराम खाने काबातिर मात्रै। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा भन्नुभएको छ, ला तजलिसु अलल कुबूर वला तुसल्लु इलैहा, कि तिमी चिहानहरूमा गएर त्यहाँ नबस्नु र वला तुसल्लु अलैहा, वला तुसल्लु इलैहा, र त्यतातिर फर्केर सलाह पनि नगर्नु, नमाज पनि नपढ्नुहोस्। यो चाहिँ मुस्लिम शरीफको हदिस हो। भन्नाले यो प्रमाणित भयो कि जोसुकै व्यक्तिले मदिनामा गएर यदि नबी सल्लल्लाहु अलैहि वसल्लमकै समाधि र कबर किन नहोस्, त्यतातिर फर्केर त्यतापट्टि मुख गरेर यदि दुआ गर्न थाले त्यो पनि इस्लामको विरुद्ध हो, इस्लाममा उचित छैन। र यसै गरी यदि त्यसलाई अगाडि ठानेर त्यतापट्टि फर्केर नमाज पढ्न थाले त्यो पनि शिर्क र त्यो पनि इस्लामको विरुद्ध हो।